Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु।
दशैं लागेकै हो त, दशैं लागेकै हो। ल फर्स्ट टाइम यस्तो भिडै यो बाटोमा, ल यस्तो जाममा परियो फर्स्ट टाइम यो बाटोमा चाहिँ जाममा पऱ्यो होला। कहाँसम्म छ यार, यस्तो खतरा जाम चाहिँ फर्स्ट टाइम है ल दमकमा। मैले चाहिँ फर्स्ट टाइमै भेटाएको यत्रो जाम चाहिँ। ल देख्न सक्नुहुन्छ कहाँसम्म छ जाम। दशैं लागेरै हो त यस्तो खतरा भिड भएको है। यता कहाँसम्म छ पछाडि।
सो अहिले चाहिँ दाइ र म चाहिँ हाम्रो यहाँ क्याम्पस मोडमा केही सामान पुर्याउन जाँदैछौँ। सो ट्याक्क लाएर आज क्याम्पस मोडको साइड चाहिँ फिनिस हुन्छ सबै। आज चाहिँ त्यहाँको काम चाहिँ फिनिस गरिदिएर अनि रेडी गरिदिनु पर्ने हुन्छ त्यहाँनिर। अब टक्क लाएर उहाँहरू चाहिँ सर्नुहुन्छ घर, नयाँ घरमा। सो त्यसको लागि ट्याक्क लाएर फिनिसिङ गरिदिनु पर्ने हुन्छ आज। सो केटाहरू काम गरिरहेको छ, हामी चाहिँ थोरै सामान पुर्याउनु पर्ने छ र त्यहाँ जाँदैछौँ। हाम्रो दाइ हुनुहुन्छ पछाडि एकजना, अनि दाइ र म जाँदैछौँ। अब त्यहाँ गएर सट्ट त्यहाँ सामान पुर्याइराखेर त्यसपछि तल हाम्रो सेतुमारी रोड तल अमर चोक छेउको साइडमा त्यहाँ पनि गएर ट्याक्क लाएर त्यहाँ पनि एउटा सामान पुर्याउनु पर्नेछ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ है, दशैं लागिसकेको छ अनि दशैंको भिडभाडहरू चाहिँ एकदम देख्न सक्नुहुन्छ जताततै बजारतिर त्यस्तै भिडहरू छ है। अनि अघि म चाहिँ त्यहाँनिर देवकोटा चोकतिर जाँदै थिएँ, त्यो बाटो यस्तो खतरा भिड कि बाफ्रे, झन्डै 15 मिनट जति त्यहाँ चाहिँ रोकाइदियो। त्यस्तो खतरा जाम भइरहेको थियो त्यहाँनिर चाहिँ दशैंले गर्दाखेरि। दशैं आइसक्यो, आउँदैछ। अब दशैंमा एकदम रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ। ल
कब्जा कोही
कब्जाहरू अब आउँछ, काम सक्यो, सबैजना बसिरहेछ त।
के बस्यो यसको लागि बस्यो।
हँ, आज फिनिस हुन्छ?
दुई सेट 9.5, एक सेट 0 डिग्री कब्जा।
अँ, 0को एक सेट, 9.5को दुई सेट। ल जाउँ दाइ।
यस्तो छ क्या मेरो यो सेटअप चाहिँ। तपाईँको यो टाइप सी लाग्छ होइन, अनि टाइप सी यस्तो हुन्छ। त्यसपछि अनि यो 3.5 mm ज्याक चाहिँ यसरी यहाँनिर लाग्छ क्या। अनि हिजो चाहिँ यसरी यहाँनिर मैले यसरी राखिरहेको थिएँ यो, अनि यसरी झुन्डिरहेको थियो क्या यो। सो त्यो भएर मैले चाहिँ यो चाहिँ निकालेर यस्तो, यो चाहिँ निकालेर यसरी गोजीमा बोकिरहेको थिएँ, कहाँ झरेर हराएछ क्या यो चाहिँ। सो हिजो चाहिँ यो हराएको थियो, अनि यो फेरि पाउँदैन क्या, यो हतपति पाउँदैन यो। अनि जुन पायो त्यही फेरि मिल्दैन क्या, यो ठ्याक्कै हुनुपर्छ, मिल्ने हुनुपर्छ, त्यही भएर मात्रै यो मिल्छ। त्यही भएर आज चाहिँ अनि यो खोजेर मैले यो चाहिँ भेटाएर लिएर आएँ होइन। अनि यो चाहिँ ठ्याक्कै मिल्यो। अनि यो हेर्दा यस्तो देखिन्छ है, यस्तो महँगो पर्छ क्या यो, 300 रुपियाँ। हेर्नुहोस् त, यो यत्रो सानो केही छैन यो, तर 300 रुपियाँ पर्छ। त्यो पनि हतपति पाउँदैन है, खोज्दा खोज्दा बल्ल बल्ल एक ठाउँ चाहिँ पायो, त्यही पनि अरू अरू कुनै कुनै मिल्दैन क्या फेरि पाए पनि। अनि यो चाहिँ ठ्याक्कै अस्ति पनि सेम यही थियो, अनि अहिले यो ठ्याक्कै यही भेट्यो, केडिएमको रहेछ यो। अनि ठ्याक्कै यो चाहिँ मिल्यो क्या, मिल्छ क्या। अनि सो त्यही भएर आज चाहिँ यो लिएर आइसकेको छु।
धेरै टाढो त छैन, उतै नजिकै हो। पुलचोक हो, पुलचोकदेखि पनि अलिकति यताबाट छिटै हुन्छ। ओ आए, यसले त घुमाउनु पो अप्ठ्यारो गर्ने रहेछ त।
घुमाउनु चाहिँ अप्ठ्यारो हुन्छ त्यसलाई। अलिक पछाडि त अलिक पछाडि त अलिक काटो।
यसले त होइन अलिअलि पिल्सायो हुन्छ, हातमा त केही हुँदैन कि, यसो घुमाउँदाखेरि अड्क्यो भने पो लडिन्छ त फेरि।
अँ
हो हजुरलाई नै काम दिन्छ भनेरै ल्याइदिएको मैले, ठ्याक्क लाएर। मस्त हुन्छ नि यसमा त चढेर अब।
ठोक्किने रहेछ।
हजुर
पहाडमा लग्यो भने त तलको ठोक्किने।
यसको अलिकति अग्लो चाहिँ दिनु पर्थ्यो नि होइन दाइ, त्यो भएपछि चाहिँ पहाडतिर कुद्नु सजिलो हुन्थ्यो।
अँ
अब पहाडमा त जान त जान्छ, राम्रो बाटो चाहिन्छ, अलिक खाल्टाखुल्टी ढुङ्गामा त ठोकिहाल्छ।
ठोकिहाल्छ नि।
हो यहाँ चाहिँ हिजो सादी थियो, सादी भएको थियो, सादी भइसक्यो हिजो। यसो यतिखेर कल गर्ने फेरि। हेलो ओ जाना दिल लगा रे मेरे ओ जाना, रु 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 ना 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 ए हे हे। आज काम फिनिस भयो भने भोलि होइन, भोलि आज र भोलिमा काम फिनिस भयो भने चाहिँ भोलि नै छुट्टी हुन्छ हाम्रो। अब भोलि पनि काम फिनिस भएन भने चाहिँ पर्सि मात्रै हुन्छ। अब पर्सिसम्म गरेर भए पनि काम चाहिँ फिनिस गर्नुपर्ने हुन्छ, जुन चाहिँ दशैं अगाडिको कामहरू छ त्यो कामहरू चाहिँ। अनि त्यसपछि ट्याक्क छुट्टी हुन्छ हाम्रो। सो दशैंमा रमाइलो गर्नुपर्छ साथीहरू सबैजनाले है। दशैं हो, बल्ल बल्ल आउँछ दशैं वर्षमा एकचोटि। पहिला पहिला हामी सानो सानो हुँदाखेरि चाहिँ एकदम रमाइलो लाग्थ्यो क्या, दशैं आयो भन्दाखेरि चाहिँ ओभरै रमाइलो लाग्ने के। ओहो दशैं त्यही रमाइलो लाग्थ्यो। आजकल चाहिँ त्यस्तो विशेष चाहिँ लाग्दैन है, तर पनि ठिकै छ। अरू कुरा भन्दा पनि दशैं तिहारहरूमा चाहिँ आफ्नो आफन्त साथीभाइहरू सब भेटघाट हुन्छ, सँगै भइन्छ, रमाइलो हुन्छ, त्यही हो।